यो जेनजीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53 53 54 दिन हुन्जालसम्म पनि आज यो सरकारले जेनजीको मागलाई सम्बोधन गर्यो त? यो सरकार गठन भएको र आन्दोलन भएको पनि आज 53 दिन, लगभग 52-53 दिन भइसकेको छ। यो 52-53 दिनमा हामी त्यो जेनजी आन्दोलनको अग्रमोर्चामा रहेर त्यो आन्दोलनलाई हामीले मूर्त दिँदै, हामीले त्यो आन्दोलनमा होमिँदै गर्दा जो सरकारबाट जो हामीलाई दमन भयो, जो बर्बरतापूर्वक हाम्रा ती साथीहरूलाई त्यहाँ ताकी ताकी गोली हानिकन साथीहरूलाई त्यो बानेश्वरको संसद भवन अगाडि चाहिँ जसरी ढालिएको थियो, आज ती साथीहरू जो शहीद साथीहरू हुनुहुन्छ उहाँहरूको आत्माले र हामी जिउँदो घाइते शहीदहरू पनि आज त्यो न्यायको लागि हामी यहाँ तपाईँहरूमाझ आएका छौँ। हाम्रो सरकारले हामीलाई न्याय दिएको छैन। यो जेनजीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53 53 54 दिन हुन्जालसम्म पनि आज यो सरकारले जेनजीको मागलाई सम्बोधन गर्यो त? आज ती शहीदहरूले, आज हाम्रा ती वीर शहीदहरूले यी सरकारलाई प्रश्न गर्दैछन्, के यो सरकारले हाम्रा माग सम्बोधन गर्यो त? हामीलाई ताकी ताकी गोली हान्नेलाई कारबाही गर्यो त? आज तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्यायो त भन्ने प्रश्न आज हाम्रा ती वीर शहीदहरूले गरिरहेका छन्। हाम्रा ती हस्पिटलमा छटपटाउँदै गरेका ती घाइते साथीहरूले आज ती प्रश्न सोधिरहेका छन्। आज ती घाइते साथीहरूको त्यो हस्पिटलको बेडमा छटपटिँदै गरेका हाम्रा घाइते साथीहरू, ती हाम्रा वीर शहीदहरू जो यो आन्दोलनलाई सफल पार्नको लागि आफ्नो ज्यानको आहुति दिएर शहीद हुनुभएका वीर शहीदहरूले आज प्रश्न गरिरहेका छन्। आज ती हामीलाई तत्कालीन सरकारले, त्यतिखेरको तत्कालीन सरकारले ताकी ताकी गोली हान्दाखेरिमा ती सरकारलाई आज कारबाही भयो त? त्यतिखेरका गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान् वा त्यतिखेरका सरकारी निकायहरू होलान्, तिनीहरूले हामीलाई चाहिँ ताकी ताकी गोली हान्दा उहाँहरूलाई किन कारबाही हुन सकेन? त्यो प्रश्न आज त्यो वीर शहीदले गर्दैछ, त्यो प्रश्न आज घाइतेले गर्दैछ।